एउटा सामान्य कर्मचारीले जागिर खाएर 87 ठाउँमा जग्गा, काठमाडौँमै 22वटा घर र 19वटा बैंक खातामा अटाई नअटाई पैसा। यो सुनेर तपाईलाई चक्कर लाग्न सक्छ, तर यो कुनै फिल्मको कथा होइन। उपसचिव हेमराज विष्टले वनको भित्रभित्रै 22 वर्षदेखि भ्रष्टाचारको साम्राज्य फैलाएको तथ्यले यतिखेर गृहमन्त्री सुदन गुरुङ समेतको होस हवास उडाएको छ। वनका उपसचिव विष्टको काण्डलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाहिर ल्याएको छ। आयोगले विष्ट विरुद्ध दायर गरेको मुद्दाको विवरणले हेर्ने जो कोही पनि एकपटक झस्किन्छन्। अख्तियारको विस्तृत अनुसन्धानले एउटा मामुली सरकारी कर्मचारीले राज्य र नागरिकलाई कतिसम्म दोहन गर्न सक्छ भन्ने भयावह चित्र गरेको छ। 22 वर्षको सेवाकालमा शाखा अधिकृतबाट प्रवेश गरेका विष्टले पत्नी रुबी जीसी सहित 87 ठाउँमा जग्गा, काठमाडौँमै 22वटा घर र 19वटा बैंक खाता सञ्चालन गरेको तथ्य बाहिरिएको छ।
ल हेर्नु त, जागिर खाएको 22 वर्षमा काठमाडौँमा मात्रै 22वटा घर, 87 ठाउँमा जग्गा, बैंकमा अटाउनै नसक्ने पैसा एउटा कर्मचारीसँग मात्रै, एउटा सचिवसँग मात्रै। अनि मन्त्रीसँग कति होला, प्रधानमन्त्रीसँग कति होला, यीभन्दा माथिका अझै मन्त्रीहरूसँग कति होला, 2046 सालभन्दा यताका हरेक कर्मचारीहरूसँग कति होला? अनि विदेशीसँग हामीले किन 28 अरब पैसाको लागि किन भिख माग्नुपर्ने, किन उनीहरूको गुलाम बन्नुपर्ने? एउटा जाब कर्मचारीसँग बैंकमा अट्टाइ नअटाइ पैसा छ, 87 ठाउँमा जग्गा छ, काठमाडौँमा मात्रै 22वटा घर छन्। जागिर खाएको 22 वर्षमा 22वटा घर मात्रै। अनि कहाँबाट आयो यत्रो पैसा? कत्रो भ्रष्टाचार छ। अनि यो पो बरु छानबिन गर्ने हो त सरकार, कडा छानबिन गरौँ न, कडा गरौँ कि यिनीहरूलाई त यसरी पेलेको पेले त दुर्गा प्रसाईले भने जस्तो के पेलेको पेले गरेर लिनुपर्छ क्या यिनीहरूलाई, नत्र भने यिनीहरू सुध्रिनेवाला छैन। सबैले भ्रष्टाचार गरेको छ क्या, देश त यस्तो कङ्गाल बनाएको रहेछ नि यिनीहरूले। अनि अब यिनीहरूलाई पो कारवाही गर्ने हो त सरकार। अनि त्यो विदेशीसँग पैसा माग्न अगाडि हतार गर्नुभन्दा बरु यिनीहरूलाई कारवाही गर्न हतार गरौँ क्या सरकार।